सानो, अहिलेको कुलपूजामा पनि छुट्टी पाएन। के गर्नु, पल्टने जिन्दगी यस्तै रहेछ। परदेशबाट सबै गाउँ फर्किँदा मलाई सम्झी नरोए है। अर्को पल्ट तिमीसँग नाच्ने रमाइलो गर्ने गरी आउँछु है। पहिला पहिला कुलपूजा मेलामा रमाइला गरेका ती दिनहरू अझै ताजै छन्। ल, लेख्नु त थुप्रै मन थियो, तर अहिलेलाई यति नै लेखेँ। तिम्रो चिठीको पर्खाइमा हुनेछु। सबै कुराहरू लेखेर पठाऊ है। अनि आमालाई न्यानो सम्झना।
ओइ, के गर्दैछस्?
केही होइन, पल्टनेको चिठी आएको थियो, त्यही पढेकी नि। यो पालि पनि नआउने रे।
है, केटी पनि अर्को पालि आइहाल्छ नि। मेरो उहाँ त झन् ल्याउन नै आउनु भएको छैन। ए साँच्ची, कुलपूजा मेलामा नाच्न जाने होला नि? उतै रमाइलो गरौँला, उतै मनको पीडा खुलाउला।
ए, म त भुसुक्कै बिर्सेकी। जाऊँ जाऊँ, साथीहरू पनि कुरेर बसेको होलान्।
ए, ऊ बल्ल आए यिनीहरू।
आयौँ हो, आयौँ। ल ल, अब आइसक्यौँ त। ल, अब नाचगान सुरु गरौँ न त। ल है केटीहरू, नाचौँ है।
ल है, नाचौँ, नाचौँ।
यो कुलपूजा मेला त कहिल्यै नसकियोस् जस्तो लाग्छ।